नमस्ते, स्वागत छ तपाईँहरूलाई मेरो ब्लगमा। दसैँ नि कति छिटो होइन आएर नि गइसक्यो, अतोपतो भएन। अनि तिहार पनि आइसकेको छ कति चाँडै होइन। सबैजना आरामै हुनुहुन्छ होला, सबैजनाको तिहार रमणीय होस् भन्ने आशा गर्छु। हाम्रो बोजू चाहिँ भर्खरै भैँसी बाँधेर आउनु भएन, अनि यता कान्छी बोजू चाहिँ भट्ट कुट्दै हुनुहुन्छ।
म एक्लै बसेको मायालाई घाँस खानु भयो मिन्दा सुत्दै खानु र आइसाहरू।
राँगा भैँसी किन्नको लागि चाहिँ मान्छेहरू आउनुभएको थियो होइन। अनि उहाँहरू चाहिँ अब यता तल घरतिर छ होला, अनि म चाहिँ अब बोलाउन जान्छु होइन। एकजनालाई मात्रै माथि भैँसी भएकोनिर पठाउनु भन्दै हुनुहुन्थ्यो होइन। त्यही हो, भैँसी किन्ने मान्छे खोज्नुपर्ने हुन्छ। अब कतातिर बस्छ, यता तल घरतिर छ कि यस्तो लगाएर हेर्छु। औ बाजे, के गर्दौ यहाँ?
है के गर्ने हो कान्छ होइन बाबुै भनौँ है।
हुन्छ जे भन्दा नि, कान्छा भन्नु कान्छा।
कान्छ के गर्ने अब तिहार आयो भन्छ।
के अन्त माला तिहार मनाउने हो, टिकाहरू लाउने हो?
अब टिका लगाउनु पर्यो नि, भोलि पर्सि हो टिका लगाउने।
पर्सिको लागि तयारी गर्दै।
अहिले त यो भैँसीको गाईको
लसम
गाईको हो नि, अरू त के गर्ने।
खजी मम तिलामा मैक्लो अब मिजो आमरङनी म मिजो मे भन नौलो मिजो प। त्यो भैँसी किन्न आउनुभएको थियो मान्छेहरू, अनि खोज्दो क्या म चाहिँ। ल टिका राम्रो लाउनु है त, टिका लाउँछ तपाईँले? बाजे बेसरी टिकटकमा हाल्छ, भाइरल भयो बाजे है, खतरा खतरा
कहाँ भएर हुने यस्ता ढङ्गले कसरी नहाल्ने
खतरा भाइरल, खतरा भ्युज आउँछ नि तपाईँको। देख्नु भएन बाजे मान्छेहरू
गइन्।
गयो तल? आसाङ उयो नौलो मिजा पो आमराङ्नी निजिङ त्यो थाहा नि मैक्लो खाउँ भयो कि आग्नु नसकिँदैन म क्या। मैले त उहाँहरूलाई मामा पर्ने रहेछ। अनि के गर्नुहुन्छ तपाईँ? ए प्लास्टिक पटाउन लाग्नु हो? फर्किसकेको छ त्यो मान्छेहरू, भैँसी हेर्न आउने मान्छेहरू। आरएम खै तल चाहिँ मैले सब घरहरू हेरेँ, कतै कुनै घरमा पनि छैन। अहिले चाहिँ बिहानको होइन 9 बज्न लागेको छ बल्ल। अनि आज म यति चाँडो उठेको, 7 बजीतिर उठ्यो होला म। सुतिरहेको थिएँ, अनि बाजे बोजूले ल उठ कि उठ भन्नुभयो होइन। कि पाडो चाहिँ अलिक अटेरो हुने रहेछ है, यस्तो गाह्रो भएको थियो पाडो तल ल्याउन धरी गोठबाट। गोठ चाहिँ सार्न लाग्यो हाम्रो त्यो। आज चाहिँ चाँडो उठ्यो कति पछि। फर्किसकेको छ बाजे?
फर्किसकेछ त्यसले।
हजुर। खै
ए
कि त कतैतिर बसिरहेछ कि
क्याङ्सी आएर थुङ्बा नि क्याङ्सी कुमारी जा
खन्दो क्याङ्से नेमु जो मर मिजाबा त गेन्दो जमसी निजी भन्गो
हत्तो सिनिर
कुमारी चाहिँ मुजी च्यातो भयो कि
त्यहाँ छ। ए राउँ झत्तासीमा छौँ
होला, सानो भएर।
माउरा
के सानो बाजे के के हो बाजे? यसलाई बेच्न मन थियो थिएन त भैँसी?
त्यसको मन
बेच्न मन थिएन बाजेलाई है। राँगो फेरि अलिक सानो नै थियो कि, जे हुन्छ राम्रो लागि हुन्छ होइन के। बाजेलाई अहिले कस्तो छ त?
गाई छ।
यहाँ बाजे चाहिँ चोलो बेच्न आउनु भएको रहेछ है। बाजे आफैले बुन्नु भएको अरे है।
आफै सिलाउनु भएको,
अनि यतै कान्छी बोजू हाम्रो बोजू नि है किन्न लाग्नु भएको छ।
बुन्नु भएको, सिलाउनु भएको भन्दा
चोलो लिनुभयो त बोजू?
लियो
कति रे त बोजू?
1300।
1300। कस्तो लाग्यो तपाईँलाई, राम्रो लाग्यो?
कालो त अस्ति नै रातो ल्याएको थिएँ है।
मलाई पनि केही किनिदिनु नि त।
के किन्ने त?
खै के किन्ने चोलो त के किन्दा, मैले लाउन मिल्दैन, म केटा हो।
चोलो किन्ने?
बाजेले चाहिँ है खाबा काटिसक्नुभयो गोठ बनाउनु लागि। बाजे आफै काम गर्न सक्ने हुनु भइसकेको छ कति चाँडै। बाजे खाबा बनाउँदै हुनुहुन्छ, यो सकेपछि अब यिनीहरू नि बनाउनुहुन्छ अरे होइन। यो बाँसहरू चाहिँ के हो खासै आइडिया भएन मलाई, एकछिनमा थाहा हुन्छ मलाई नि। म चाहिँ खाबा बोक्दै हिँड्दा होइन, बाजे चाहिँ अगाडि गइसक्नुभयो, दुईवटा बोकेर बाजेले नि, मैले दुईवटा हो। सो यहाँ सानो भैँसी छ है होइन, यो पाडो हो कि पाठी हो कि पाडो हो के हो मलाई केही पनि थाहा छैन होइन। म नजिक जान्छु यस्तो खतरा उफ्रिन्छ होइन, अब उफ्रिन्छ अब डराएर। कोही त डराएन त अहिले त, बिचरा यस्तो डराएर उफ्रिरहेको थियो। यिनीहरू चाहिँ उता माथि गोठ छ हाम्रो होइन, माथिबाट यता सारे आयो क्या। अनि गोठ चाहिँ अब यतै बनाउनु हुन्छ अरे बाजेले माथिको भत्काएर। हो नि त, यो अलिक क्युट छ यो बच्चा चाहिँ, भरे फेरि माउले हान्न होला यसलाई के गर्ने भने, त्यही भएर म यत्तिकै बसेको छु। यिनीहरू चाहिँ मेरो फ्यान हो कि फ्यान। यिनीहरूले हात लगाउन मिल्दैन नि त, त्यही भएर यिनीहरू पुच्छर हल्लाउँछ कि, पुच्छर हल्लाइरहेको छ।
यो पुच्छर हल्लाएको, यो भनेको हाई भनेको भैँसीहरूले। अँ तँ नि हल्ला, यसले चाहिँ बिस्तारै हल्लाइरहेछ पुच्छर। बाजेले चाहिँ घाँस लैजाँदै हुनुहुन्छ होइन, यो रुखबाट काटेर। म नि लैजान्छ अब, बाजेले दुइटा छोड्नु भएको छ मेरो लागि चाहिँ है। यो दुइटा लिएर जान्छ अब, यसरी लिएर जान्छ यसरी। भैँसीमा उठ्यो। बाजेले घाँस दिँदै हुनुहुन्छ होइन काट्दै, अनि भैँसीहरू चाहिँ घाँस खाँदैछ। यो चाहिँ म हो क्या, ऊ चाहिँ मै लाखे नेमारू खरङमा नेमारू,
नेवारू नेमारू
नेमारू कि नेवारी
नेवारू
त्यहाँ ती पङ्गो छ
ngane damma hubang bagi.
महु
Khastam se nemaru boli.
Newari वङ्गो छ त्यहाँ।
मगु खास्ता
ए यो घाँसको नाम यो सानो होइन राँगो किन्न आएको थियो, तर फर्केछ यतिकै नकिनिकन। आयु धेरै रहेछ यो राँगो भैँसीको होइन। I am happy for this one. यो नि म जस्तै रहेछ, अलि दुब्लो हड्डी देखायो, मेरो नि हड्डीहरू देख्छ भने। बाजे जानु भइसकेछ अनि म नि जाँदो होइन। अनि अब बाजे र म चाहिँ अब गोठ भत्काउन लाग्यो, भैँसीको गोठ। बच्चा बेलातिर धेरैचोटि भत्काएको थिएँ होला, तर मलाई खासै याद छैन भत्काएको होइन। बाजे गोठ भत्काउन आयो होला सोचेर माथि आएको म, तर होइन रहेछ, बाजे चाहिँ तल घर जानुभएको रहेछ, खाना खान होला सायद। आउने मात्रै भयो, म चाहिँ खानासाना खाइसक्यो। अनि म चाहिँ यताको भैँसीहरू भएकोनिर, अनि मलाई चाहिँ यस्तो धेरै आतुर भइसक्यो नि गोठ भत्काउनु लागि, कतिखेर भत्काम कतिखेर भत्काम जस्तो भइसकेको छ मलाई चाहिँ।
गोठ फोरेको हो, गोठ सार भर्खरी बेर तल जान लाग्यो, गोठ अन्त तल सार्ने हो।
सामान ओसार्दा होइन त्यहाँ अब ल्याएर उता भैँसीको छेउनेर राख्छु नयाँ गोठ बनाउने ठाउँनिर। तेरो नै हविला चाहिँ महीको पुङ्ला नि खबर। बाजे चाहिँ मिलाएर होइन कुन एङ्गलबाट निकाल्दा सेप हुन्छ त्यसरी निकाल्नुपर्छ। ए म चाहिँ ताल पऱ्यो भने बिचकै निकालिदिन्छु सुरुमै, त्यही हो। अनि ए भत्काइदिन्थ्यो होला सब मेरो तरिकाले चाहिँ, बाजेको तरिकाले चाहिँ एकदम सेफसहित केही क्षति नहुने तरिकाले जानुभएको छ बाजेले चाहिँ। बिस्तारै भत्काउँदैछ भत्काउँदैछ भने कि के भन्ने, अब भत्काउँदैछ भन्न मिल्दैन होला त। अब मेरो काम भने चाहिँ ओसार्ने हो, अब ओसार्छु। अनि हल्का चार्ज पनि खासै छैन होइन, बल्ल 10% जति मात्रै छ। त्यो अब ओसार्छु, अब धेरै खिच्दिनँ म, काम अलिक ढिलै भएको छैन, यिनीहरू नि ओसार्नुपर्छ होला होइन। बाजेलाई सोधेर ओसार्छु म, किनभने भरे ओसारे ओसारे ओसार्नु पर्ने होइन रहेछ भने चाहिँ हुन्छ। अब म यो काठहरू काट्नु बोकेर लैजान्छु, अन्त मेरो पछाडि पनि छ एउटा काठ। बाजेले चाहिँ यो सानो भैँसीको गोठ बनाउन सुरु गर्नु भइसक्यो। अब फेरि एउटा काठ लिन जानुपर्ने छ म। लङ्जी तँ चाहिँ कन बचाएको कालिया डराउनु भएन। घर जाऊँ कि भनेको अगाडि पछाडि छ भैँसी भैँसी छ, यता तल नि भैँसी, यता माथि नि भैँसी, यता पछाडितिर नि भैँसी।
बच्चा निक्ल्यो नि बच्चा।
बाजे चाहिँ है सानो भैँसी सुत्नको लागि ठाउँ बनाउँदै हुनुहुन्छ, अनि ठुलो भैँसीहरू चाहिँ त्यो बाहिर सुत्छ। भोलितिर बनाउँछ ठुलो भैँसीहरूको लागि नि। सानो भैँसी कस्तो लाग्छ तपाईँलाई? सानो भैँसी भन्नु त
सानो नि
माया लाग्दो लाग्छ लाग्दैन?
किन नसक्ने? किन दोहोरो जायो नि।
कान कत्रो ठुलो है। हामीले करेन्ट नुडल रामेन चाउमिनहरू खान्छ होइन, भैँसीहरू चाहिँ यो है रामेन करेन्ट नुडल सबै। नुडल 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 दिन्छु म, नुडल थोरै मात्रै दिन्छु, मुखमै खानु हजुर म। ओइ भुइँमा राखिदियो। आजको भ्लग चाहिँ यहीँ टुङ्गाउँछु। आजको लागि चाहिँ यति नै। Thanks for watching, peace.